कार्यक्रम सञ्चालकज्यू, जनमुक्ति मार्ग तालढुङ्गा सिक्रे दोभान झुरझुरे खण्डको यो शिलान्यास एवं खानीखोला गाउँपालिका प्रमुख प्रशासकीय भवनको शिलान्यास र त्यसैगरी गाउँपालिकाले निर्माण गरेको उत्पादन पालिका स्तरको उत्पादन केन्द्र सङ्कलन कार्यक्रमका आदरणीय सभापति एवं यस गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि प्रतिनिधि सभाका मान्य सदस्य सूर्यमान दोङज्यू, त्यसैगरी कार्यक्रमकारका विशेष अतिथि बागमती प्रदेश सरकारका पूर्व मन्त्री माननीय तीर्थबहादुर लामाज्यू, त्यसैगरी महाभारत गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिकाका उपाध्यक्षज्यू, पूर्वाधार कार्यालय काभ्रेका प्रमुखज्यू, यस गाउँपालिकाका प्रमुख प्रशासकीय लगायत सबै कर्मचारी साथीहरू, मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण राजनीतिक दल र सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सहभागी तपाईँ सम्पूर्ण यस खानीखोला गाउँपालिकावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो धेरै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मलाई यहाँ निम्ता गर्नुभएकोमा गाउँपालिका अध्यक्ष मार्फत सिङ्गो गाउँपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको बिचमा धेरै कुरा राख्नु छैन र म अलि हतारमा पनि छु र मैले अध्यक्षज्यूलाई म एक डेढ घन्टा मात्रै त्यहाँ कार्यक्रममा रहन सक्छु, अहिले अलि हामीलाई समयको चाप छ भनेको थिएँ, तैपनि भनेको भन्दा एक डेढ घन्टा ढिला भइसक्यो। म छोटोमा केही कुरा राख्न चाहन्छु। मैले 62-63को जनआन्दोलनपछि त्योभन्दा अगाडि म यी भूभागहरू सबै हिँडेको भूभाग, म आफै पनि धेरै पटक आएको ठाउँ हो यो। तर म 62-63को जनआन्दोलनपछि म यता आएको थिइनँ र आज महाभारत गाउँपालिका पनि अध्यक्षज्यूले धेरै पटक जाउँ भन्नुभयो, मिलेको छैन। उहाँले कार्यक्रम राख्दा कार्यक्रम जुन्ने र यहाँ पनि खानीखोलामा दुई तिनवटा कार्यक्रम आयोजना गर्नुभयो, मलाई आउन निम्ता पनि गर्नुभयो, म यहाँ आउन सकिनँ। अहिले बजेट बनाउने असाध्यै चापको बिचमा पनि एउटा ऐतिहासिक र रणनीतिक महत्त्वको कार्यक्रम भएको हुनाले, यो जनमुक्ति मार्गको शिलान्यास भएको हुनाले म छोटो समय मिलाउँछु भने र म यहाँ उपस्थित भएँ। मलाई यहाँ जब म झुरझुरेबाट उँभो लागेँ, त्यसपछि हिजो हामी हिँड्दाको भोर्लेनी, बगेरी, भोर्लेनी, सिक्रे दोभान, त्यसपछि उता जाँदाखेरि गोकुले, अनि यता आउँदा यो तालढुङ्गा हुँदै कामी डाँडा यता गयो भने तपाईँको चाहिँ च्याम्राङ बेसी, त्यहाँबाट हामी काठमाडौँ छिर्ने, कालेश्वर निस्किएर ललितपुरको, यी सबै कुराहरू मेरो दिमागमा अहिले यहाँ आएर मैले धेरै सोचेँ। र वास्तवमा हामी हिजो जे विषय उठाएर, जे विषयलाई बोकेर वर्तमान नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सायद जनयुद्ध नभएको भए आज यो विकास हुँदैन थियो होला, आज हामी यहाँ आइपुग्दैन थियौँ होला। पैसा हिजो पनि थियो, पैसा सबै सिंहदरबारमा थियो, पैसा यहाँ आउँदैन थियो, बजेट त्यहीँ थियो। हामीलाई जिल्ला विकासमा बसेर 2 लाख 4 लाख पैसा हाल्नलाई हामीले धेरै सङ्घर्ष गर्नु पर्थ्यो, तर आज करोडौँ पैसाहरू आएका छन्। तपाईहरुले प्रदेश भनेको के हो, प्रदेश किन चाहिन्छ, सङ्घीयता किन चाहिन्छ भन्दा प्रदेश भनेको मूलत विकासको नेतृत्व गर्ने सरकार हो। सङ्घीय सरकार नीति निर्माण तहको सरकार हो। स्थानीय सरकार सेवादायी सरकार हो। मूलत चरित्रको हिसाबले प्रदेश सरकार भनेको चाहिँ मुख्यतः विकास गर्ने सरकार हो। बाटो, पुल, भवन, कृषि सबै क्षेत्रमा, स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा विकास गर्ने सरकार हो। त्यस कारणले गर्दा मलाई लाग्छ प्रदेश सरकारले अहिले दोस्रो कार्यकालमा आफ्नो कार्यक्रम अगाडि बढाउँदै गर्दा धेरै ठुल्ठुला विकासका रणनैतिक आयोजनाहरू अगाडि बढाएको छ। यो अहिले जनमुक्ति मार्ग, यो इतिहाससँग जोडिएको यो व्यवस्था ल्याउनको निम्ति आफ्नो ज्यान हत्केलामा राखेर लड्ने महान जनमुक्ति सेनाहरूको नाममा राखिएको यो जनमुक्ति मार्ग हो। अहिले हामी जुन मार्ग बनाउँदैछौँ यो मार्ग जनमुक्ति सेनाले मुख्य आधार बनाएर खेल्ने मार्गहरू, गतिविधि गर्ने मार्गहरू हुन्। यही ठाउँहरू हुन्, यही भूगोलहरू हुन्। हिजो बाटो थिएन, हिँडेर जानु पर्थ्यो, तर आज हामीले बाटो बनाउँदैछौँ। त्यसैले यो इतिहाससँग जोडिएको, यो एउटा लक्ष्य र उद्देश्यसँग जोडिएको, हिजोको गौरवपूर्ण क्रान्तिसँग जोडिएको, जनयुद्धसँग जोडिएको, महान जनमुक्ति सेनासँग जोडिएको जनमुक्ति मार्ग अहिले जुन यो तालढुङ्गा र महाभारत यतापट्टि मदन भण्डारी राजमार्ग र यतापट्टि बीपी राजमार्गसँग जोडिने दुईटा राजमार्गको बीचमा र विशेष गरी काभ्रेको दक्षिणी विकट पहाडहरूलाई विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यको साथ यो जनमुक्ति मार्ग नामाकरण गरिएको छ। र यो बाटो निर्माण मात्रै होइन, यो हिजोको क्रान्तिको, यो परिवर्तनको निम्ति लड्ने महान जनमुक्ति सेनाको, महान जनयुद्धको एउटा संस्थागत भनौँ, एउटा तपाईँको संरक्षण भनौँ अथवा त्यसलाई सम्मान गरेको भनौँ। मलाई लाग्छ यति कुरा यहाँहरूको बिचमा राखिसकेपछि जनमुक्ति मार्गको बारेमा यहाँहरूले बुझ्नुहुन्छ, किनभने तपाईँहरू धेरै हिजो जनयुद्धलाई यो वा त्यो रूपमा सहयोग गर्नुभएको, जनमुक्ति सेनाका सँग जोडिएर काम गर्नुभएको, जनमुक्ति सेनालाई सहयोग गर्नुभएको, तपाईँहरूले थुप्रै कामहरू जनमुक्ति सेनालाई सहयोग गर्नुभएको छ। यो विशेष गरी हाम्रा यी आधार क्षेत्रहरू नै थिए। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ प्रदेश सरकारले महान जनयुद्ध, 19 दिने जनआन्दोलन, सबै किसिमको आन्दोलन, विशेष त जनमुक्ति सेनाको एउटा सम्मान यो कार्यक्रम मार्फत गरेको छ। म यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, विकासको कुरा यहाँ धेरै आइसकेको छ। मैले हाम्रो अध्यक्षज्यू धेरै न मसँग एकताका त रिसाउनु पनि भयो। गत योभन्दा अगाडिको बजेटको बेलामा अलिक चाप पर्यो, जिम्मा लागेका साथीहरूले उहाँका केही योजनाहरू छुटाइदिनु भयो, राख्नै पर्ने योजनाहरू छुटाइदिनु भयो। उहाँले असाध्यै जोड गरेको एउटा यही बाटो हो, सिक्रे दोभानबाट यहाँ आउने बाटो। दोस्रो, उहाँले यो कोरिडोरको विषयमा एकदमै धेरै उठाउनु भएको थियो र उहाँसँग मसँग उहाँ रिसाउनु भएको त्यही कोरिडोरको पैसा नपर्ने। मैले भने यसपालि छुट्यो, अर्कोचोटि राखौँला, हामी यहीँ छौँ। गत साल हामीले पैसा राख्यौँ, अहिले काम हुँदैछ त्यसको। अर्को कुरा, अहिले हामीले एउटा नवीनतम सहर बनाउने र अभ्यास यहाँबाट गर्ने भनेर एउटा सहर ग्रामीण क्षेत्रमा सहर बनाउने सुरुवात पनि प्रदेश सरकारले यही खानीखोलाबाट यहीँबाट गर्दैछ। हामी एउटा अभ्यासको रूपमा ल्याउँदैछौँ, कस्तो हुँदो रहेछ भनेर हामी हेर्दैछौँ, त्यसलाई हामीले सफल पार्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँको अस्पताल निर्माण सुरु भयो, बिचमा पैसा छुटेछ, हामीले पनि ख्याल गरेनौँ। उहाँ यति धेरै धाउनुभयो, गत साल पैसा म आफै नै पहल गरेर त्यो पैसा राखेँ। अध्यक्षज्यू धेरै चिन्तित भएर धाउनुभयो, अहिले त्यो अस्पताल बन्दैछ, अब पुरा हुनेतिर गइराखेको छ। र यहाँ मलाई, म महाभारतको कुरा गर्दिनँ, त्यहीँ गएर गरौँला। यहाँ मलाई बस्दै गर्दा मलाई एउटा कुराले असाध्यै छोयो। साँच्चीकै म अलिकति बोलेसी गर्नै पर्ने विकासको निम्ति यहाँ बसेर मैले अहिले बनेपा सम्झेँ। यहाँबाट हामी खोपासी हुँदै कामीडाँडा हुँदै तल हामी बनेपा निस्किने बाटो, यो बाटो यसपालि हामीले जसरी पनि खोपासी तालढुङ्गा सडक भनेर जसरी पनि राख्ने भनेर हामीले सङ्घीय सरकारको समपूरकमा 99 करोड पैसा राखेर हामीले पठायौँ। अहिले अध्यक्षज्यूले भन्नुभयो यसको EIA report नभएको हुनाले भन्नुभयो, त्यो होइन। भएको कुरा साँचो के हो भने सङ्घीय सरकारले अहिले समपूरकमा योजनाहरू थपेन, ठुला सडकका योजनाहरू हाम्रो प्रदेशमा थपेन, जति छ त्यतिमै कायम राख्यो। मेरो अन्तिम बेलासम्म पनि सूर्यमान मान्यज्यू योजना आयोगमै हुनुहुन्थ्यो, उहाँसँग मेरो कुरा पनि भयो। योजना आयोगका सदस्यसँग जसले यो हेर्नुहुन्छ उहाँसँग कुरा पनि भयो। मैले अनुरोध गरेँ, यो असाध्यै महत्त्वपूर्ण सडक छ, तपाईँहरूले यो गर्नै पर्छ भने उहाँले यसपालि नयाँ थपिँदैन, थपियो भने राखौँला भन्नुभयो र राखिएन। र म यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। र अब यो बाटो सङ्घीय सरकारले बनाउँदैन, यो बाटो प्रदेश सरकारले नै बनाउने हो। र मैले यहाँ बस्दै गर्दा सोचेँ, मैले सूर्यमान मान्यज्यूलाई नै भने, म यसै पालि कति सकिन्छ थोरै पैसा हालेर भए पनि बहुवर्षीय आयोजना स्वीकृत गरेर यो बाटो अगाडि बढाउनको निम्ति म पहल गर्छु। किनभने हामी धुलीखेल बनेपा जानको निम्ति, काठमाडौँ जानको निम्ति हामी त जानै पर्छ। यहाँ उत्पादन भएका हाम्रा उत्पादित कृषि सामग्रीहरू हामीले बजार लानै पर्छ, हाम्रो बजार उतै हो। मुख्य बाटो जुन अहिले विशेष गरी बनेपा निस्किने बाटो जुन अहिले अलपत्र जस्तो कता हो कता हराएको जस्तो मलाई महसुस भयो, यो बाटो हराउँदैन। यसै पालिबाट यो काम सुरु हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। थोरै भए पनि चाहे 3-4 करोड मात्रै किन नहोस्, त्यो पैसा हालेर यसपालि यो बाटो सुरुवात हुन्छ, तपाईँहरू यसमा चिन्ता लिनु पर्दैन। अब अरू कुरा थुप्रै यहाँ आइसकेको छ। म पालिका दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। अब हामीले बाटोको काम हुन्छ, तपाईँहरू यसमा चिन्ता नगर्नुहोस्। ठुलो लगानी पर्छ, क्रमशः हुन्छ। हामीले अस्ति 22 गतेको प्रदेश सरकारको मन्त्री परिषदको बैठकबाट हामीलाई सङ्घीय सरकारले दिएको मापदण्ड अनुसार उहाँहरूले हस्तान्तरण गरेका सडकहरू 350 सडकहरू हामीले प्रादेशिक सडक भनेर नामाकरण गर्ने अस्ति 22 गते पास गरेका छौँ। त्यो हामीले पुरै हेर्न पाएका छैनौँ, किनभने त्यो गुगल म्यापबाट मात्रै हेर्न पर्ने। अहिले सङ्घीय सरकारसँग जम्मा 80वटा मात्रै सडक छ, सङ्घीय सरकारले बनाउने सडक, योभन्दा बढी छैन। बाँकी सडक सबै उहाँहरूले प्रदेशलाई पठाउनु भएको छ। कुनै प्रदेशले अहिलेसम्म प्रदेश यातायात गुरु योजना बनाएर प्रदेश सडकको नामाकरण गर्नुभएको छैन। हामी त्यसलाई पास गऱ्यौँ अस्ति, हामीले त्यो पास गरिसक्यौँ। अब हामी त्यो सडकहरू प्रिन्ट गरेर किताबमा निकालेर हेर्छौँ, कुन कुन जिल्लाको कुन कुन सडकहरू हामीलाई पठाएको रहेछ, त्यो हामीले बनाएको छैनौँ। अहिले हामीले हेर्दाखेरि पनि नबुझ्ने। यहाँ तालढुङ्गा भनेको छ, तालढुङ्गाबाट उता तपाईँको चाहिँ च्याम्राङ बेसी ढुङ्गाको देखाउँछ, हेर्नुहोस् उता कता हो कता हो, त्यो हामीले बुझ्नै सकेन। त्यसले गर्दा त्यसलाई हामीले पहिला पास गरौँ, किनभने हामीले बनाएको होइन, यो सङ्घीय सरकारले बनाएको। हामीले हेर्न कोसिस पनि गऱ्यौँ, हामीले हेरेर त्यो गुगल म्यापमा हेरेर बाटो देखिने भएन राम्रोसँग। त्यसैले त्यसमा ठेगाना पनि राम्रो छैन, खुल्दैन त्यहाँ, किनभने त्यो चाहिँ एउटा कोड हालेको हुँदो रहेछ, कहाँ कहाँ हो कहाँ कहाँ हो हामीले राम्रोसँग यहाँ हाम्रो पूर्वाधारको हाकिम साहबलाई थाहा होला, राम्रोसँग हेर्न सकेनौँ हामीले, हेऱ्यौँ हामीले। त्यसले गर्दाखेरि अब हामी त्यो हेर्छौँ र मलाई लाग्छ अब यो बाटो प्रदेशको एक नम्बर, मलाई लाग्छ अब काभ्रेको महाभारत पछिको यही बाटो होला सायद। अब हामीले प्रदेशको पूर्व के अरे चाहिँ प्रादेशिक सडकमा नामाकरण गर्ने बाटो यही बाटो मलाई लाग्छ एक नम्बर बाटो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो बाटोमा यसै पालिबाट हामी अगाडि बढाउँछौँ र काभ्रेका अब क्रमशः सबै ग्रामीण क्षेत्रका सडकहरू हामीले प्रादेशिक सडकमा नामाकरण भएका सडकहरू करिब 5 देखि 12 वर्षसम्मको अवधिमा सक्नुपर्छ भन्ने हामीले मोटामोटी हाम्रो बजेटको हिसाब गरेर मैले र भौतिक मन्त्रीज्यूले बसेर त्यो एउटा रेसियो निकालेका छौँ। त्यो भित्र बागमती प्रदेशका 13वटा जिल्लाका ग्रामीण क्षेत्रका सबै सडकहरू पिच भइसक्छन्। त्यसैले अब बाटोको बारेमा यहाँहरूले धेरै चिन्ता लिनु पर्दैन। अब चिन्ता कहाँ ल्याउँ भने हामीले हाम्रो पालिकामा उत्पादन कसरी बढाउने, रोजगारी सिर्जना कसरी गर्ने, उत्पादन भएका वस्तुहरूको बजारीकरण कसरी गर्ने, स्वास्थ्यमा कसरी हामीले राम्रो स्वास्थ्य सेवा प्रदान गर्ने, शिक्षामा हामीले प्राविधिक शिक्षा कसरी पढाउने। अब यो सैद्धान्तिक शिक्षा मात्रै होइन, इतिहास मात्र होइन, हामीले पढिसकेपछि हामी के गर्ने, के व्यवसायमा जाने, के पेसा गर्ने भन्ने कुरा जान्नुपर्दछ। तर हामीलाई त्यो थाहा छैन। हामी पढ्छौँ, पढिसकेपछि हामी कहाँ जाने भनेर सर्टिफिकेट हातमा लिएर भौतारिन थाल्छौँ। अब त्यस्तो शिक्षा होइन। अब हामीलाई प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, हाम्रो जीवन व्यवहारमा लागू हुने शिक्षा, हाम्रो गुजारा चल्ने शिक्षा हामीलाई चाहियो। त्यसैले यतातिर प्रदेश सरकारले ठोस योजना बनाएको छ। अहिले हामीले शिक्षामा प्राविधिक शिक्षालाई जोड दिएका छौँ। विद्यालयहरूलाई मर्ज गर्ने र आवासीय मोडेलमा लाने, एक वडा एक आवासीय विद्यालय, हामीले त्यो नीति बनाएका छौँ। त्यो कार्यान्वयन गर्नु छ हामीले। 9 क्लासदेखि 12 क्लाससम्म अहिले सिटिभिटीले पढाउने नर्सिङ र इन्जिनियरिङ सहितको जुन 3 वर्षे कोर्स छ त्यसलाई हामीले अब विद्यालयमा ल्याएर 9 क्लासदेखि 12 क्लासमा पढाउने भन्ने हाम्रो नीति छ। यो एक्सर्साइज अब पालिकाहरूले गर्नुपर्छ। उत्पादनमा अहिले अध्यक्षज्यूले राम्रै कुरा भन्नुभयो, त्यो हामीले अगाडि बढाएको नीति हो कि अब समुदायमा आधारित उत्पादनको मोडेलमा हामी गयौँ भने मात्रै हामीले हाम्रो यो निर्वाहमुखी टुक्रे किसान, टुक्रे खेती प्रणालीमा रहने हाम्रा आम दाजुभाइ दिदीबहिनी किसानहरूलाई हामी व्यवसायीकरण गर्न सक्छौँ। तपाईँको यो कतिवटा वडा छ? 7वटा वडा छ। 7वटा वडा छ भने एउटा वडा, दुईटा वडा तपाईँ हामीले पशुपालनको पकेट क्षेत्र बनाउनु। भैँसी पाल्ने हो भने 100 जनाले पाल्ने, अनि घाँसको काम हुन्छ त्यहाँ, घाँस रोप्न पाइयो। अनि भेटनरीमा केही कार्यालयहरू हुन सक्छन् त्यहाँ, कम्तीमा 200-400 मान्छेले, 150-200 मान्छेले भैँसी पाल्नुभयो भने अनि दाना फ्याक्ट्रीहरू हुन सक्छ, डेरीहरू त्यहाँ रहन सक्छन्। बाख्रा पाल्ने हो भने कम्तीमा 150-200 मान्छेले बाख्रा पाल्ने, बल्ल त्यो व्यवसायीकरण हुन्छ। तरकारी खेती गर्ने हो भने पनि व्यवस्थित ढङ्गले राम्रो सबै किसानलाई एउटा फाँटभरि व्यवस्थित ढङ्गले समुदायमा आधारित उत्पादनको मोडेलमा हामी अगाडि जाने, सबै किसानलाई त्यसमा जोड्ने। अहिले हामीले यो पालिकामा परेको छ कि छैन, यहाँले राख्नु भएको छ कि छैन, हामीले अहिले करिब 53वटा वडामा पशुपालन र झन्डै 60 वडामा अहिले फलफुल तरकारी र अन्नबालीको निम्ति पकेट क्षेत्रको समुदायमा आधारित पकेट क्षेत्रको उत्पादन मोडेलमा प्रदेश सरकारको 60%, निजी क्षेत्र सहकारीहरूको 20% र पालिकाको 20%को कार्यक्रम हामीले अगाडि बढाएका छौँ। गृहिणी महिलालाई उद्यमशीलतासँग जोड्ने कार्यक्रम 35वटा पालिकाले यसपालि सम्झौता गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। दलित विकासको कार्यक्रम अगाडि बढेको छ। त्यसैले विकासका नयाँ मोडेलहरू बागमती प्रदेश सरकारले अगाडि सारेको छ। अब स्थानीय सरकारले पनि अब पैसा व्यक्तिमा छर्ने होइन, पैसा हामीले व्यक्ति व्यक्ति बाँड्ने होइन, किनभने व्यक्तिलाई दिएको अनुदानले मुलुक समृद्धि बनेन, मुलुक धनी बनेन। अरबौँ रुपियाँ हामी अनुदान बाँडिराख्छौँ तर जाको तैँ हामी, यसमा हाम्रो लगानीको मोडेलमै त्रुटि छ। त्यसैले अहिले हामीले समुदायमा भनेका छौँ, सच्याएका छौँ, यो मोडेललाई हामीले सच्याएका छौँ। लगानीको मोडेल, सरकारको अनुदानको मोडेललाई हामीले सच्याएर हामी समुदायमा जनतामा जाने नीति लिएका छौँ। हामीले अहिले समुदायमा आधारित कृषि उत्पादनको मोडेलमा कम्तीमा पाँच वर्ष जाँदाखेरि 1 लाख किसानहरू यसमा जोडिनुपर्छ भन्ने हाम्रो नीति छ। 1 लाख किसानहरू हामी जोड्छौँ यसमा न्यूनतम। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हामीले आफ्नो पालिकालाई समृद्ध पालिका बनाउनलाई विकासको मोडेल, शिक्षा, स्वास्थ्य, कृषिको मोडेल के हो भन्ने कुरा अब पालिका सरकारले 5 वर्ष, 10 वर्ष, 15 वर्षमा हामी यहाँ पुग्छौँ भनेर बनाउनुपर्छ। हामीले पनि 15 वर्षमा प्रदेश सरकार पूर्वाधारको क्षेत्रमा यो ठाउँमा पुग्छ, उत्पादन र रोजगारीको क्षेत्रमा यो ठाउँमा पुग्छ भनेर हामीले एउटा गुरु योजना बनाएर काम सुरु गरेका छौँ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले यो मोडेललाई अगाडि बढाउँदै एउटा नयाँ सन्देश दिने, विकासको नयाँ मोडेल हामीले बनाउने, हाम्रा लगानीहरूलाई केन्द्रित गर्ने, हाम्रा श्रमहरूलाई केन्द्रित गर्ने, त्यसको नेतृत्व गर्ने र जोड गर्ने कुरा के हो भने उत्पादन र बजार, उत्पादन सँगसँगै फेरि बजार पनि हामीले व्यवस्थापन गर्नुपर्छ। पालिकामा उत्पादन भएका वस्तुहरू खेर गयो भने त्यहाँ किसानको लगानी र पसिना खेर जान्छ। त्यसको व्यवस्थापन गर्ने काम सरकारले गर्नुपर्छ। हामी बजार पनि बनाउने योजना हाम्रो छ। हामी काठमाडौँमा सोचिरहेका छौँ, सहरहरूमा हामी सोचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नयाँ मोडेलको साथ प्रदेश सरकारले आफूलाई अगाडि बढाएको छ। यहाँहरूका अरू थुप्रै आशा अपेक्षाहरू छन्, त्यसलाई क्रमशः हामी सम्बोधन गर्दै जाउँला। साना कामहरू तपाईँहरू आफै गर्नुहोस्, ठुला पूर्वाधारका कामहरू र अरू लगानीका कामहरू प्रदेश सरकारले गर्छ। यो कार्यक्रममा, यो महत्त्वपूर्ण ऐतिहासिक एउटा रणनैतिक महत्त्वको कार्यक्रममा यहाँले निम्ता गरेर खानीखोलावासी आदरणीय सबै जनतासँग भेट्ने मौका जो दिनुभयो त्यसको निम्ति आयोजकलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।